नमः शिवाय।
शिवशंकर भोलानाथ को देवाधिदेव महादेव को प्रेमले दुई हात माथि गरेर भन्नु हर हर महादेव शम्भो।
जय हो, जय हो।
आज चितवनबाट यहाँसम्म पाल्नुभयो। यो दिव्य समयमा, यो सुन्दर घडीमा राधिका फाउन्डेसनले आयोजना गरेको दिव्य श्री शिव महापुराणको कथाको आज यो दिव्य समयमा यहाँ उपस्थित हुनुभएको छ। ग्यालेक्सी होटलका सञ्चालक यहाँ कर्णेल परिवार आउनु भएको छ। एकपटक जोरदार तालीले सम्मान गर्नुहोला। बडो दिव्य स्थानमा म जाँदाखेरि त्यहाँ बस्ने अवसर पनि प्राप्त भएको छ चितवनमा। तत्पश्चात मैले सधैँ सधैँ दुईटा आँखा देख्थेँ, दुईटा आँखाको रूपमा मैले यहाँ पाउँथेँ। भगवान शङ्करको तेस्रो ज्योति, तेस्रो नेत्र जस्तै तीन तीन पुत्र, तीन तीन नेत्रको स्वरूपमा हितचित्त पवित्र आउने गरेको। आज चाहिँ व्यस्तताको बावजुद यहाँ यो दिव्य स्थानमा सबैको प्रतिनिधित्व गरेर हजुरहरू सबैले प्रेम गरेको व्यक्तित्व, जनजनले हेर्दै आउनुभएको व्यक्तित्व, सर्प उद्धारकर्ता भगवान भोलेनाथको गहना जो शङ्करजीले गलामा लपेटेर राख्नुहुन्छ, शिरको जटामा लपेट्नुहुन्छ, जनेऊ पनि सर्पकै लाउनुहुन्छ, खुट्टामा कल्ली पनि सर्पकै लाउनुहुन्छ। देवाधिदेव महादेवको यो सुन्दर वस्त्र गहनालाई दुःख दिनु हुँदैन, मार्नु हुँदैन। यसले त यो समाजमा फैलिरहेको प्रदूषणलाई पनि कम गर्न सक्छ, यसको पनि जीवन जिउने अधिकार छ भन्दै उद्धार गर्नुहुने प्रिय व्यक्तित्व आज हामी मध्येमा हुनुहुन्छ। सबैले चिन्नु भएको छ नि? चिन्या छ भनेपछि मैले चिनाउनै परेन, हो कि होइन? हो नि, सबैले चिन्नु भएको छ। भर्खर यति मिठो सुन्दर भजन हामीले श्रवण गऱ्यौँ। यमलाल कडेलज्यू एकपटक जोरदार तालीले सम्मान गरौँ। यो सुन्दर स्थानमा पाल्नुभयो हाम्रो कथामा। यमलाल भण्डारीज्यू कणेल परिवार यता हुनुहुन्छ, जोडिएछ, सँगै आउनुभयो नि त। यहाँ यमलाल भण्डारीज्यू यो सुन्दर भूमिमा आउनुभयो र दुवैजना अर्जुनलाई मैले सम्झिरहेको छु है, याद गरिरहेको छु। उहाँहरू पनि पक्कै पनि यो कथा प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ होला। समय मिलाएर बार बार उहाँहरूले अति नै सेवा गर्नुभएको छ। यहाँदेखि फाउन्डेसन झापामा पनि पुगेर त्यहाँ बसेका बालबालिका, त्यहाँ बन्दै गरेको भवन पनि हेरेर आउनु भएको छ। त्यहाँ पुगिसकेपछि ती व्यक्तित्वहरूको लागि, ती बालबालिकाको लागि केही न केही दुई शब्द बोल्दा मात्र पनि सेवा हुन्छ भने हामी त्यहाँ किन नपुग्ने भनेर ठाउँ ठाउँमा उहाँहरूको आगमन भइरहन्छ। यो सुन्दर सेवा भावको लागि एकपटक फेरि जोरदार तालीले सम्मान गर्नुहोला। मानव जीवन एकचोटि मिलेको छ, त्यो एकचोटि पाएको जीवन पनि कहीँ न कहीँ हाम्रो दुई बोली वाणी बोल्दा दुई ठाउँमा उपस्थित भइदिँदा पनि त्यहाँ कहीँ सेवा हुन्छ भने त्यहाँ अवश्य जानुपर्छ। यो सुन्दर ठाउँमा आउनुभयो, हजुरहरूलाई स्वागत छ। साथमा मञ्चमा धेरै विशिष्ट अतिथिगण बस्नु भएको छ, सबैलाई स्वागत छ भन्दै भरे बेलुकाको सत्रमा हामी खुब सुन्दर आनन्द उठाउनेछौँ। अब फेरि थोरै कथालाई म जोड्न चाहन्छु, कथाको आनन्द लिन चाहन्छौँ। आज यहाँको धेरै कार्यक्रम भएको कारणमा आज थोरै कम उपस्थिति हुनुहुन्छ, तर हिजोसम्म पनि हाम्रो पण्डाल खाली छैन र बेलुका त झन् ठाउँै पुग्दैन, बेलुका त बाहिर पनि भक्तजनहरू बस्नु भएको छ। धन्न हाम्रो पिप्ले क्याम्पा यो खेल मैदान यस्तो खुल्ला स्थान भएछ कि जति भक्त आए पनि यहाँ अटाउनुहुन्छ। यस यज्ञका संरक्षक र यस क्याम्पा खेल मैदानमै यज्ञ लाउनुपर्छ भन्ने हाम्रो सुशील घिमिरेजीलाई पनि एकपटक ताली बजाएर सम्मान गरौँ त। यस्तो दिव्य काममा यो भूमिमा अझ पवित्र बनाउने काम, यो गाउँलाई, यो स्थानलाई पवित्र बनाउने काममा उहाँ अगाडि बढ्नु भएको छ, बडो सुन्दर काममा। त्यसमा पनि राधिका फाउन्डेसनमा केही अवश्य सेवा पुगोस् भनेर लागि पर्नु भएको छ। आउनुहोस् अब थोरै कथामा हामी प्रवेश गरौँ। हामीले भगवानले श्राप प्राप्त गरेको कथा सुन्यौँ भर्खरै कि नारायणलाई तुलसीजीले श्राप दिनुभयो, तिमीले पत्थर बन्न परोस्, भगवान शालिग्राम बन्नुभयो। वृक्ष बन्न परोस्, भगवान पिपल बन्नुभयो। घाँस बन्न परोस्, भगवान कुश बन्नुभयो।
तब भगवान शंकरले के भन्नुभयो, तिमी पनि गण्डकी भएर बग र तुलसी वृक्ष सबैतिर पूज्य हुने तुलसीको वृक्ष भएर तिमी रहु। र जहाँ जहाँ तुलसीको वृक्ष छ, मैले अघि पनि भने तुलसीको वृक्षमा शालिग्रामजी राख्नै पर्छ है, राख्नुहोस् है, अवश्य पनि शालिग्रामजी त्यहाँ हुनपर्छ। दोस्रो शङ्ख पनि अवश्य राखिदिनु। अब ठुलो शङ्ख राख्नुपर्छ भन्ने छैन, तर सानो भए पनि अवश्य त्यहाँ शङ्ख विराजमान गरिदिनु भनेर श्री शिव महापुराणमा उल्लेख छ। र यसरी आशीर्वाद दिनुभयो र के भन्नुभयो, प्रधान रूपा तुलसी भविष्यति वरेण मे। तिमी प्रधान हुनेछौ, वृक्षमा सबैभन्दा प्रधान रूप तिम्रो हुनेछ तुलसीको वृक्ष। अति पूजित हुन्छौ, घर घरमा तिम्रो पूजा हुन्छ र तिम्रो विवाह श्री नारायणसँग हुन्छ। तुलसीजीको विवाह जहिले पनि भगवान श्री शालग्रामसँग गरिदिनु। हजुरहरू सबैलाई म यही भन्छु बार बार, छोरीको विवाह गर्न पाउनु भएको छैन भने, कन्यादान दिने अवसर मिलेको छैन भने तुलसीको विवाह शालग्रामजीसँग गरिदिनु भयो भने त्यो कन्यादान गरेको फल हजुरलाई प्राप्त हुन्छ। बोल्नुहोस् तुलसी मैया की शालिग्राम भगवान की गण्डकी माता की मुक्तिनाथ भगवान की
जय हो, जय हो, जय हो, जय हो।
यस्तो सुन्दर दिव्य यहाँ वर्णन गरिएको छ। र त्यसमात्रै के भनेको छ, तुलसी पत्र विच्छेदम शालग्रामे करोति या तस्य जन्मान्तरे भद्रे स्त्री विच्छेदो भविष्यति। मैले किन हजुरहरूलाई शालग्रामजीलाई तुलसीजीमा राख्नु भनेको भने, तुलसी पत्र र शालग्रामलाई जसले छुट्याउँछ नि, जसले छुट्याउँछ रे उसले पनि स्त्री वियोग भोग्नुपर्छ रे। सुन्नुभयो? त्यही भएर यो जन्ममा भोग्न परेन भने पनि अर्को जन्ममा भए पनि भोग्नुपर्छ भनेको छ। त्यही भएर यहाँ खुब प्रेमले भनेको छ, तुलसी पत्र विच्छेदम शालग्रामे करोति। मैले अनुरोध गरेँ, त्यही भएर जसले राख्नु भएको छैन, अब घरमा सधैँ तुलसीजी शालिग्रामजीमा चढाउने फुर्सद होला कि नहोला, तर एउटा शालिग्रामजी लगेर तुलसीजीमा राख्नु भने त जति जति पत्र झर्छ त्यति त्यति पुण्य मिल्छ। बुझ्नुभयो नि हजुरहरूले? शालिग्राम सबैको घरमा हुनुहुन्छ नि? शालिग्राम राख्नु त भने हुनुहुन्छ कि हुनुहुन्न? हेरौँ त कतिजनाको घरमा हुनुहुन्छ? ओहो, ल जय होस्। बोल्नु शालिग्राम भगवानको
जय जय हो।
त यसरी शालिग्रामजीको महिमा वर्णन गरिएको छ। त यसरी आशीर्वाद दिनुभयो। तत्पश्चात अगाडि फेरि भगवान भोलेनाथले आफ्नी पत्नी गौरीको साथमा काशी धाममा गएर ध्यान गर्नुभएछ। काशीमा विचरण गर्दै जानुभयो। त विचरण गर्दै गएर मद्राचल पर्वतको पूर्व भागमा गएर ध्यान गर्ने इच्छा जागेछ भगवान भोलेनाथलाई। त भगवान शङ्करजी ध्यानमा बस्नु भएको बेला गौरी माता चाहिँ पछाडिबाट गएर दुई हातले भगवानको आँखा बन्द गरिदिनु भएछ है। सुन्नु है कस्तो सुन्दर प्रसङ्ग छ। गौरी माता ध्यानमा बस्नुभएको शङ्करजीको पछाडिबाट जानुभयो र दुईटा आँखा बन्द गरिदिनु भएछ। त त्यति बेला माता गौरीको हातबाट निस्किएको पसिना र भगवान शङ्करको निधारबाट निस्किएको पसिना सम्मिश्रित भएर भुइँमा एक थोपा जल झरेको थियो। अत्यन्तै विशाल असुर पैदा भयो जसको नाम थियो अन्धक। भोलेनाथको पुत्र स्वरूप, सन्तान स्वरूप अन्धकको जन्म भयो यहाँ। यस्तो विकराल रूपमा आइपुग्यो कि अन्धक हेर्दै डर लाग्थ्यो, तर आँखा चाहिँ नदेख्ने, अन्धो थियो, नेत्रहीन। यो भजनको बेला बाँडिदिनु भएको बडो सुन्दर हुन्थ्यो। अब चाहिँ भजनको बेला लिएर आउनु न, बाँडिदिइहाल्नुहोस् त छिटो छिटो। अबदेखि पानी बाँड्दा, यो मोही बाँड्दा भजनको बेला बाँड्नुहोस् है। प्रेमले भन्नु हर हर महादेव,
हर हर महादेव,
शिवशङ्कर भोलानाथको
जय जय हो।
तब त्यो अन्धक पैदा भयो। अन्धकले आफ्नो स्वरूप विकराल स्वरूपमा, भयावह रूपमा, डरलाग्दो रूपमा दर्शन दिए। माता गौरी डराउनु भयो, कहाँबाट यस्तो दैत्य असुर प्रकट भयो? त भगवान शङ्करले भन्नुभयो, यो हजुरकै पुत्र हो, हाम्रो सन्तान हो, पुत्र रूपमा यसलाई ग्रहण गर्नुहोस्। अन्धक हजुरले आँखा बन्द गरेको बेलामा, नेत्र आँखा छोपेको बेलामा पैदा भएको कारण यसको आँखा छैन, नेत्र छैन, ज्योति छैन। यसकारण यो अत्यन्तै बलशाली छ, यो शिव समान छ, शङ्कर समान छ, रुद्र समान छ। यसलाई पुत्र रूपमा ग्रहण गरेर हजुरले आफ्नो सन्तानको स्थान दिनुहोस् भने पश्चात माता गौरीले पुत्र रूपमा ग्रहण गर्नुहुन्छ। यता अन्धक बढ्दै गए। त्यही समयमा उता हिरण्याक्ष नाम गरेको दैत्य, जो हजुरहरूले सुन्नु भएको छ, जसले पृथ्वी मातालाई हरण गरेर रसातालमा डुबाएर राखेको, त्यो हिरण्याक्ष दैत्यले कठोर व्रत राखेछ, कठोर तपस्या राखेछ भगवान शङ्करजीको। त भगवान भोलेनाथ खुब प्रसन्न भएर, प्रकट भएर भगवान भोलेनाथले दर्शन दिनुभयो। तब हिरण्याक्षले भनेछन्, मेरा भाइका 5 पुत्र छन्, भक्त प्रहलाद जस्तो पुत्र प्राप्ति भएको छ, तर मेरो सन्तान छैनन्, त्यही भएर म पुत्रको लागि पुत्रको याचना गर्छु, पुत्र प्राप्तिको याचना गर्छु भन्नुभयो। पुत्र प्राप्तिको लागि याचना गर्छु भनेपछि आज त्यही अन्धक नाम गरेको पुत्रलाई लौ यो शिव समान छ, यो पुत्र तिमीले ग्रहण गर्नु भनेर प्रदान गर्नु। अन्धकलाई लिएर गए हिरण्याक्षले। पछि तिनै हिरण्याक्ष जब पृथ्वी मातालाई हरण गरेर जलमाथि स्थापित गर्नुपर्ने, सृष्टि विस्तारलाई अगाडि बढाउनु पर्ने, तिनै पृथ्वीको हरण गरे पश्चात भगवान वराह रूपमा यो धरामा आउनुभयो र हिरण्याक्षको उद्धार गरिदिनु भयो। बोल्नुहोस् वराह भगवानको। तब हिरण्याक्ष पुत्र अन्धक जसले भगवानको कठोर तपस्या गर्न लाग्यो, किनकि प्रहलादका दाजुहरूले खुब निन्दा गर्थे, यस्तो हेर्दै डरलाग्दो, न नेत्र छ, यस्तो व्यक्ति किन बस्नु पर्यो, यस्तोलाई राज्य किन दिने भनेर खुब निन्दा गर्थे। तब अन्धकले कठोर तपस्या व्रत राख्न लाग्यो, यस्तो व्रत राख्न लाग्यो भगवान भोलेनाथको, यस्तो तपस्या गर्न लाग्यो कि अन्तमा आफ्नै शरीरबाट मांस निकाल्दै हवन गर्न लाग्यो। तब यहाँ अन्धकको यस्तो कठोर तपस्या देखेर 10,000 वर्ष बितेपछि ब्रह्माजी प्रसन्न भएर आउनु। ब्रह्माजीले भन्नुभयो, बाबु तिमीलाई के चाहिन्छ, वरदान माग। तब अन्धकले भन्न लागे, मलाई अत्यन्त दिव्य स्वरूप प्रदान गरिदिनुहोस्, अत्यन्त दिव्य स्वरूप प्रदान गरिदिनुहोस्, मेरो नेत्र हराएको ज्योति पनि मलाई प्राप्त होस् र सबैभन्दा ठुलो कुरा मेरो मृत्यु नहोस् र मैले सदा सर्वदा भगवान शङ्करको सेवा गर्न पाऊँ, सदा सर्वदा भगवान भोलेनाथको सेवामा लीन भएर बस्न पाऊँ। तब ब्रह्माजीले वरदान दिनुभयो र उनै अन्धक फेरि चराचर सबै जगतमा शासन एकछत्र गर्न लागे, सबैतर्फ विजय प्राप्त गर्दै जान लागे, राज्य गर्न लागे र गुरु शुक्राचार्यलाई साथ लिएर देवताहरूमाथि बार बार हमला गर्न लागे। गुरु शुक्राचार्यले जति पनि मर्दथे दैत्यहरू सबलाई जीवित गर्नुहुन्थ्यो, सब जीवित गर्ने। त्यही समयमा जब सबलाई जीवित गर्न लाग्नुभयो तब भगवान भोलेनाथले क्रोधित भएर शुक्राचार्यलाई निल्दिनु भएछ। भगवानले शुक्राचार्यलाई निल्दिनु भयो, तब गर्भमा प्रवेश गरेर गुरु शुक्राचार्यले भगवान शङ्करको स्तुति गरे, खुब भजन गरे। त्यो प्रतापले भगवान भोलेनाथलाई दया लाग्यो र गुरु शुक्राचार्यलाई शुक्रद्वारा प्रकट गरिदिनुहुन्छ र गुरुस्थानमा फेरि रहनलाई आग्रह गर्नुहुन्छ र गुरुदेवको कृपाले अन्धकले पनि भगवान शङ्करको पुत्रको रूपमा गणाधिपतिको रूपमा स्थान प्राप्त गर्छन् र भगवान शङ्करजीले कैलाशमा स्थान प्रदान गर्नुहुन्छ। बोल्नु शिवशङ्कर भोलानाथको देवाधिदेव महादेवको भक्त र भगवानको त्यही भएर भगवानले नि हेर्नुहोस्, पापीलाई पनि स्थान प्रदान गर्नुभएको छ है।
जय जय हो। जय हो। जय हो।
यदि उहाँको चरणमा कोही गयो भने, भोलेनाथको चरणमा भोलेनाथ एकैछिनमा प्रसन्न हुन सक्नुहुन्छ कि छिटो, यति छिटो प्रसन्न गराउन सकिन्छ शङ्करजीलाई, जो एक लोटा जल चढाए पनि खुसी, एउटा बेलपत्र चढाए पनि खुसी, एउटा धतुरोको फुल लगेर चढाए पनि खुसी, शमीका पत्ता ल्याएर चढाए पनि खुसी। यति भनेछ कि शङ्करजी यहाँ शिव महापुराणमा यतिसम्म भनेको छ। यहाँ यमलालजी पनि आउनु भएको छ, सर्प उद्धार गर्नुहुन्छ। यतिसम्म भनेको छ कि शमीको पत्ता टिपेर शङ्करजीलाई गएर एक लोटा जल चढाएर त्यो शमीको पत्ताले भगवानलाई घुमाएर घरमा ल्याएर दैलोमा राखेर आस्तिक मुनिको नाम लियो भने घरमा सर्प पनि आउँदैन भनेको छ है। अब हेर्नु त, सर्पले पनि दुःख दिन्न भनेको छ। ल हेर्नु त, भगवान शङ्करजीको कृपा कति रहेछ त। ल हेर्नु त, यहाँ भोलेनाथको स्वयं गहनाको रूपमा सर्पलाई मानिन्छ, श्रृङ्गार। जब भगवान शङ्करजीको विवाहको जन्ती गए, यस्तो त जन्ती कोही देखेकै थिएन, अस्ति देख्नुभयो नि भोलेनाथको जस्तो जन्ती कसको होला? सबैले भूत प्रेत भगाउँछन्, भोले बाबाले अगाडि लाउनुभयो। भोले बाबाले सबभन्दा अगाडि भूत प्रेत पिशाच गणलाई लगाउनु भयो, आफू नन्दीमा सवार हुनुभयो अनि जन्ती जानुभयो। त्यो जन्ती देखेर माता मेनका बेहोस हुनुभयो। जन्ती त यस्ता छन्, दुला कस्ता होलान्, एउटाको आँखा छ अर्काको आँखै छैन, कसैको जिउभरि आँखै आँखा छ, कसैका खुट्टा अगाडि छन्, कसैका खुट्टा पछाडि छन्, कसैको एउटै हात छैन, कसैको जिउभरि हातै हात छन्। यस्तो दृश्य देख्नु भएको थियो भने भगवान भोलेनाथ त भूत प्रेतमाथि पनि कृपा गर्नेवाला हुनुहुन्छ। मनुष्य त भगवानले कल्याण गर्नुहुन्छ नै। त्यही भएर यहाँ भनिएको छ भगवान भोलेनाथ जसले अन्धक जस्तो पुत्रलाई जो दोस्रोलाई अर्पित गरिसक्नु भएको थियो, पछि उनैलाई फेरि ल्याएर गणका अध्यक्ष बनाइदिनुहुन्छ। भगवानको कृपा।